जिन्दगीले यो धरतीमा पाउ राखेदेखि आजसम्म धेरै कुरा देखायो र भोगायो अनि अनुभव पनि गरायो। भोगेका हरेक कुराहरू राम्रा नै हुन्छन् म भन्न सक्दिनँ, तर धेरै कुरा नराम्रा पनि होलान्। केही आफैलाई परेर भोगेको, केही गाउँ छिमेकबाट सिकेको, अनि केही घरबाटै सिकेँ भने केही कुरा स्कुल कलेज गएर सिकेँ। जन्मिँदा नै म रोएको थिएँ रे। समग्रमा म मात्र भइन, यहाँ सृष्टिमा जन्मिने हरेक बालक रुने गर्छन्, तर किन रुन्छन् आजसम्म कसैले मलाई भनेको थिएन। आज आएर आफैले थाहा पाएँ, रुनु त हरेक पाइला पाइलामा रहेछ, तर हाँस्नको निमित्त धेरै मेहनत गर्नुपर्दो रहेछ। पलहरू त अनगिन्ती छन्, रोएरका, हाँसेका, र जहाँसम्म मलाई याद छ मैले रुनको लागि आजसम्म कुनै मेहनत गर्नु परेन, तर हाँस्नको लागि चाहिँ मैले हरेक बहाना खोज्नु परेको छ। जसरी मैले हाँस्नको लागि, खुसी हुनको लागि बहाना खोजिरहेको हुन्छु, कसैले पनि मलाई दुखी नतुल्याओस् भन्ने चाहना राखेको हुन्छु। हो, त्यसरी नै यो सृष्टिका सम्पूर्णले आफूलाई दुखी नहोस् भन्ने चाहना र बहानाको खोजीमा मेहनत गरिरहेका छन् होला। तर मानव कहिल्यै पनि यो बुझ्दैन, मेरो पीडा र अरूको पीडा पनि उस्तै हो भनेर। सदैव आफू मात्र खुसी हुन चाहन्छ, अरूको मन दुखोस् या रुन परोस् उसले मतलब गर्दैन। तर मैले आफूसँग ठुलो प्रतिज्ञा गरेको छु, म सदैव खुसी रहनेछु, मेरो परिवार र मसँग सम्बन्धित सबैलाई खुसी पारिरहनेछु। मेरो कारणले कसैको पनि मन दुखाउने छैन म कहिल्यै दुखाउने छैन। नमस्ते, स्वागत तथा अभिवादन। कार्यक्रम गजल विधाको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म प्रितमको तर्फबाट। आज पनि एकजना श्रेष्ठका गजलहरू छन्। आज मसँग विशेष सहयोगी गौरब पनेरुका गजलहरू छन्। निकै नै मर्मस्पर्शी गजलहरू आज म प्रेषित गरिरहेको छु तपाईँहरूमाझ। आउनुहोस्, सुरु गरौँ अब। दुधको अस्तित्व सकियो चिया बनेर, दुधको अस्तित्व सकियो चिया बनेर, जस्तै मेरा बा सकिए भरिया बनेर। भारतीय हस्तक्षेप स्वीकार्य छैन, भारतीय हस्तक्षेप स्वीकार्य छैन, न त बाँच्न सकिन्छ चिनिया बनेर, जस्तै मेरा बा सकिए भरिया बनेर। मैले हेपिनुको कारण पैसा बनेको छ, मैले हेपिनुको कारण पैसा बनेको छ, अर्को जुनी जिउने छु रुपियाँ बनेर, न त बाँच्न सकिन्छ चिनिया बनेर। इज्जत लुटिएको नारी झैँ हो जीवन, इज्जत लुटिएको नारी झैँ हो जीवन, छोपिदिए हुन्छ तिमीले तौलिया लिएर, अर्को जुनी जिउने मन छ रुपियाँ बनेर। बडो सङ्घर्षले फलामखानी खोलियो हजुर, बडो सङ्घर्षले फलामखानी खोलियो हजुर, आफन्तहरू खडा भइदिए खिया बनेर, दुधको अस्तित्व सकियो चिया बनेर, जस्तै मेरा बा सकिए भरिया बनेर। पुनः दोस्रो गजल श्रेष्ठको। रातमा आएनन् कोही दिनमा आएनन्, रातमा आएनन् कोही दिनमा आएनन्, थिएनन् आफन्त र सम्झनामा आएनन्। आफै जलेर धरतीमा यी जुनकेरी रमाए, आफै जलेर यी धरतीमा यी जुनकेरी रमाए, आकाशका तारा खसेर जमिनमा आएनन्, थिएनन् आफन्त र सम्झनामा आएनन्। आउँछन् रुवाउँछन् जान्छन् मनोमानी, आउँछन् रुवाउँछन् जान्छन् मनोमानी, यादहरू कहिल्यै पनि अधीनमा आएनन्, आकाशका तारा खसेर जमिनमा आएनन्। तिमीले भिखारी धपाएको देख्यौ होला, तिमीले भिखारी धपाएको देख्यौ होला, र त यी गम्थली तिम्रो आँगनमा आएनन्, यादहरू कहिल्यै पनि अधीनमा आएनन्। कानुन लाग्छ जनतालाई बोलेको पनि, कानुन लाग्छ जनतालाई बोलेको पनि, भ्रष्टाचारीका मुद्दा छानबिनमा आएनन्, रातमा आएनन् कोही दिनमा आएनन्, थिएनन् आफन्त र सम्झनामा आएनन्। पुनः श्रेष्ठको तेस्रो गजल। चिप्ला कुरा गरी फसायो दलालीले, चिप्ला कुरा गरी फसायो दलालीले, पहिले हँसायो पछि रुवायो दलालीले। तिमीलाई तलब खाना राम्रो छ भन्दै, तिमीलाई तलब खाना राम्रो छ भन्दै, पैसा थमाई हातमा फसायो दलालीले, पहिले हँसायो पछि रुवायो दलालीले। भित्र ठुला ठुला कोठामा छोडी मलाई, भित्र ठुला ठुला कोठामा छोडी मलाई, बाहिरबाट ताला लगायो दलालीले, पैसा हातमा दिँदै फकायो दलालीले। भयानक यी राक्षससित पैसा लिएर, भयानक यी राक्षससित पैसा लिएर कुमारित्व मेरो लुटायो दलालीले, बाहिरबाट ताला लगायो दलालीले। यी आँखामा आँसु कहिल्यै सुकेनन् हजुर, यी आँखामा आँसु कहिल्यै सुकेनन् हजुर, तैपनि हाँस्न बाध्य बनायो दलालीले। चिप्ला कुरा गरी फसायो दलालीले, पहिले हँसायो पछि रुवायो दलालीले। पुनः श्रेष्ठको चौथो गजल। बादल झैँ कथा बन्दैछ जिन्दगी, विपत्ति झैँ व्यथा बन्दैछ जिन्दगी। सिङ्गो आकाश अनि धरती यस्तै छ, सिङ्गो आकाश अनि धरती यस्तै छ, जवानीमै आधा बन्दैछ जिन्दगी, बादल झैँ कथा बन्दैछ जिन्दगी। सबैका होलान् कथा र व्यथा यस्तै, सबैका होलान् कथा र व्यथा यस्तै, यहाँ भिन्नै गाथा बन्दैछ जिन्दगी, जवानीमै आधा बन्दैछ जिन्दगी। रहर छन् अनेक तर पनि म अभागी, रहर छन् अनेक तर पनि म अभागी, छाडी जाने नाता बन्दैछ जिन्दगी, बादल झैँ कथा बन्दैछ जिन्दगी, विपत्ति झैँ व्यथा बन्दैछ जिन्दगी। पुनः श्रेष्ठको अर्को गजलमा आवाज दिन्छु म। लौ यो जिन्दगीको हालत बिग्रियो, भट्टीमै दिन बित्छ आदत बिग्रियो। लौ यो जिन्दगीको हालत बिग्रियो, भट्टीमै दिन बित्छ आदत बिग्रियो। केही सपना सोचेथेँ आशामा बाँचेथेँ, केही सपना सोचेथेँ आशामा बाँचेथेँ, यो संसार सजाउने चाहत बिग्रियो, भट्टीमै दिन बित्छ आदत बिग्रियो। जति विश्वास गरेँ उति घातमा परेँ म, जति विश्वास गरेँ उति घातमा परेँ म, न्याय दिने प्रेमीकै अदालत बिग्रियो, यो संसार सजाउने चाहत बिग्रियो। मायामा क्षणिक भो मिलनको स्थान, मायामा क्षणिक भो मिलनको स्थान, मनमा मर्यादाको हिरासत बिग्रियो। लौ यो जिन्दगीको हालत बिग्रियो, भट्टीमै दिन बित्छ आदत बिग्रियो। श्रेष्ठको छैटौँ नम्बर गजल। टह टह पूर्णिमाको रात मिठो लाग्छ मलाई, आमाले पकाएकै भात मिठो लाग्छ मलाई। टह टह पूर्णिमाको रात मिठो लाग्छ मलाई, आमाले पकाएकै भात मिठो लाग्छ मलाई। हुर्काउने बढाउने मेरै लागि सर्वस्व गराउने, हुर्काउने बढाउने मेरै लागि सर्वस्व गराउने, बाबाले बोलेका बात मिठो लाग्छ मलाई। टह टह पूर्णिमाको रात मिठो लाग्छ मलाई। आजभोलि दोस्ती टिक्दै टिक्दैन कसैको, आजभोलि दोस्ती टिक्दै टिक्दैन कसैको, बाल्यकालको साथ मिठो लाग्छ मलाई, बाबाले बोलेका बात मिठो लाग्छ मलाई। समय अनुसार बदलियो मेरो परिस्थिति, समय अनुसार बदलियो मेरो परिस्थिति, आज बेहोसीकै मात मिठो लाग्छ मलाई। टह टह पूर्णिमाको रात मिठो लाग्छ मलाई, आमाले पकाएको भात मिठो लाग्छ मलाई। श्रेष्ठ गौरब पनेरु गोर्खाका हुनुहुन्छ। उहाँका गजलहरूसँगै आजको कार्यक्रम गजल बिधा यत्र छ। भर्खरै मात्र हामीलाई सुन्दै हुनुहुन्छ भने हामी टेक नेपालको गजल विधामा छौँ। यति बेला गजलकार हुनुहुन्छ मसँग गौरब पनेरुज्यू। उहाँका अब बाँकी सातवटा गजलहरूमा म सरसर्ती आवाज दिनेछु। आउनुहोस् फेरि पनि सुरु गरौँ श्रेष्ठका सातवटा गजलमा आवाज दिन। बिन्ती मैले दुःखको कुरा गर्दा नहाँस, बिन्ती मैले दुःखको कुरा गर्दा नहाँस, घर भत्केर पार्टीमा बास सर्दा नहाँस। सगरमाथाको शिखर चुम्दै थियो जोवन, सगरमाथाको शिखर चुम्दै थियो जीवन, एकचोटि नाम्चे बजार झर्दा नहाँस, घर भत्किएर पार्टीमा बास पर्दा नहाँस। पर पर हुन्छन् किन हो सुखहरू अचेल, पर पर हुन्छन् किन हो सुखहरू अचेल, केवल दुःख मात्र बरबर सर्दा नहाँस, एकचोटि नाम्चे बजार झर्दा नहाँस। रित्ता छन् बुइगलमा धानका भकारी, रित्ता छन् बुइगलमा धानका बखारी, मानो खानेले मुठीमा गुजार्दा नहाँस। बिन्ती मैले दुःखको कुरा गर्दा नहाँस, घर भत्केर पार्टीमा बास सर्दा नहाँस। पुनः अर्को गजल श्रेष्ठकै। भुल्नै गाह्रो असभ्य वचनले ठेस पुर्यायो, भुल्नै गाह्रो असभ्य वचनले ठेस पुर्यायो, ऋणको बोझ र बाध्यताले परदेश पुर्यायो। कसले बुझ्ने सात समुद्र पारी परदेशीको पीडा, कसले बुझ्ने सात समुद्र पारी परदेशीको पीडा, दुःख लुकाई कुशलताको सन्देश पुर्यायो, ऋणको बोझ र बाध्यताले परदेश पुर्यायो। सरम पोख्नै पर्छ पैसा टिप्ने बोट छैन यता, सरम पोख्नै पर्छ पैसा टिप्ने बोट छैन यता, साहुको मुख बुझो लगाउने आदेश पुर्यायो, दुःख लुकाई कुशलताको सन्देश पुर्यायो। तिर्दा तिर्दै रित्तो हुन्छ जिन्दगीका लक्ष्यहरू, तिर्दा तिर्दै रित्तो हुन्छ जिन्दगीका लक्ष्यहरू, हुन्न केही साथ सपनाको अवशेष पुर्यायो, साहुको मुख बुझो लगाउने आदेश पुर्यायो। जीवनमा सबै जोस मरुभूमिमा थन्काएर, जीवनका सबै जोस मरुभूमिमा थन्क्याएर, सहारा बिनाको रित्तो हात घरदेश पुर्यायो, भुल्नै गाह्रो असभ्य वचनले ठेस पुर्यायो, ऋणको बोझ र बाध्यताले परदेश पुर्यायो। स्कुलमाथि च्यादरसँग रातो माटो लाग्छ, स्कुलमाथि च्यादरसँग रातो माटो लाग्छ, गुन्द्रुकको झोलसँग भात मिठो लाग्छ। स्कुलमाथि च्यादरसँग रात मिठो लाग्छ, गुन्द्रुकको झोलसँग भात मिठो लाग्छ। आटो र सिस्नो पनि अमृत जस्तै मिठो हजुर, आटो र सिस्नो पनि अमृत जस्तै मिठो हजुर, पकाइदिने आमाका ती हात मिठो लाग्छ, गुन्द्रुकको झोलसँग भात मिठो लाग्छ। एकादेशको कथा भन्दै धेरै मक्ख पार्ने, एकादेशको कथा भन्दै धेरै मक्ख पार्ने, बाबाका ती मिठा मिठा बात मिठो लाग्छ, पकाइदिने आमाका ती हात मिठो लाग्छ। भोलि भोलि भनी उनले सधैँ ढाँटे पनि, भोलि भोलि भनी उनले सधैँ ढाँटे पनि, अन्यासै किन उनको साथ मिठो लाग्छ, बाबाका ती मिठा मिठा बात मिठो लाग्छ। परिस्थिति अलग भिन्नै हुँदै गए पनि, परिस्थिति अलग भिन्नै हुँदै गए पनि, आजभोलि बेहोसीको मात मिठो लाग्छ। स्कुलमाथि च्यादरसँग रात मिठो लाग्छ, गुन्द्रुकको झोलसँग भात मिठो लाग्छ। पुनः श्रेष्ठका बाँकी तीनवटा गजलहरूमा, चारवटा गजल छन् बाँकी उहाँका, चारवटा गजलहरूमा म सरसर्ती आवाज दिन्छु यति बेलाको बसाइमा। हेर्दा साह्रै उराठ लाग्दो सिउँदो उनको पुछिएको, हेर्दा साह्रै उराठ लाग्दो सिउँदो उनको पुछिएको, शिरको सिन्दुर रातो सारी चुरापोते लुछिएको। 20 वर्षमा लोग्ने मर्दा पोइटोकी भन्छन् समाज, 20 वर्षमा लोग्ने मर्दा पोइटोकी भन्छन् समाज, आज उनी शोकमा पर्दा विधवा नाम मुछिएको, सिउँदोको सिन्दुर रातो सारी चुरापोते लुछिएको। लाउन हुन्न गाजल टीका नहेर्नु रे ऐना पनि, लाउन हुन्न गाजल टीका नहेर्नु रे ऐना पनि, सौभाग्यको श्रृङ्गार उनको चितासँगै गुछिएको, आज उनी शोकमा पर्दा विधवा नाम मुछिएको। समाजको बन्धनसँग जीवन अर्पित गर्दा पनि, समाजको बन्धनसँग जीवन अर्पित गर्दा पनि, आमा बाबा साथी सङ्गी सबको साथ छुटिएको, हेर्दा साह्रै उराठ लाग्दो सिउँदो उनको पुछिएको, शिरको सिन्दुर रातो सारी चुरा पोते लुछिएको। हेर भोकले कलेजी पारेको ओठमा हेर, कुकुर सोफामा अनि मान्छे गोठमा हेर। हेर भोकले कलेजी पारेको ओठमा हेर, कुकुर सोफामा अनि मान्छे गोठमा हेर। भोका नाङ्गा अनि दरिद्रहरू शिकार भएर, भोका नाङ्गा अनि दरिद्रका शिकार भएर ढलिरहेका कलिला अनुहार रोडमा हेर, कुकुर सोफामा अनि मान्छे गोठमा हेर। नियतिको चपेटामा कैयौँ प्रेमिल जोडीहरू, नियतिको चपेटामा कैयौँ प्रेमिल जोडीहरू पीडाले छटपटिरहेका छन् बिछोडमा हेर, ढलिरहेका कलिला अनुहार रोडमा हेर। छरप्रष्ट छन् अतीतका अनगिन्ती यादहरू, छरप्रष्ट छन् अतीतका अनगिन्ती यादहरू, पक्कै पाउनेछौ जिन्दगीका हर मोडमा हेर। हेर भोकले कलेजी परेका ओठमा हेर, कुकुर सोफामा अनि मान्छे गोठमा हेर। अब श्रेष्ठका अन्तिम चरणका दुईवटा गजल। झसङ्ग मन हुन्छ तिमीलाई देखेपछि, किन यस्तो हुन्छ तिमीलाई देखेपछि। झसङ्ग मन हुन्छ तिमीलाई देखेपछि, किन यस्तो हुन्छ तिमीलाई देखेपछि? गुलाबी ती ओठ अनि नसालु ती नयनहरू, गुलाबी ती ओठ अनि नसालु ती नयनहरू, पागल पनि पागल हुन्छ तिमीलाई देखेपछि।
बा आमाका लागि अलिकति खुसी किन्नु थियो अनि भाइ र बहिनीको लागि भविष्य खोजिदिनु थियो। बा आमाको लागि खुसी र भाइ बहिनीको लागि भविष्य खोज्नकै लागि मेरो आफ्नो जवानी अलपत्र पार्दैछु।
किन यस्तो हुन्छ तिमीलाई देखेपछि? जुन चम्किन छोडेन इन्द्रेणीको रङ हरायो, जुन चम्किन छोडेन इन्द्रेणीको रङ हरायो, तपस्वीले आँखा खोल्छ तिमीलाई देखेपछि।
साउदी अरबको तातो बालुवामा हुम्किन आएको हुँ म। यताको तातो बालुवा अनि उताको दैलो अगाडिबाट देखिने दन्तेलहर हिमाल सम्झिँदै अनेकौँ असहजता महसुस भइरहेको छ मलाई।
पागल पनि पागल हुन्छ तिमीलाई देखेपछि।
सपनाको ठुलो संसार बोकेर आएको मान्छे म, खै कतातिर भेटिएलान् मेरो खुसीको सपनाको संसार।
फुलको सुवास छैन जुनकिरीको चमक छैन, फुलको सुवास छैन जुनकिरीको चमक छैन, मुर्दा पनि चल हुन्छ तिमीलाई देखेपछि।
कुन समुद्रको छालले बगाएर ल्याउँछ होला? मेरो मन मस्तिष्कबाट नमेटिने छाप बनेर बसेको छ त्यो दोधारे खुसी। म सुन्थेँ कतै कतै विदेशमा त पैसा पनि बोटमा फल्छ रे, कता रोपिएका होलान् खै मेरा लागि ती बोटहरू।
तपस्वीले आँखा खोल्छ तिमीलाई देखेपछि। घाम हराउँछ शीतल आउँछ तिमी निस्किए, घाम हराउँछ शीतल आउँछ तिमी निस्किए, बादल पनि वर्षन्छ तिमीलाई देखेपछि, मुर्दा पनि चल हुन्छ तिमीलाई देखेपछि।
समुद्र किनारमा मोतीदाना पाइन्छ अरे भन्थिए भन्नेले। अब खै कता जाउँ त्यो सानो बहुमूल्य मोतीदाना खोज्न म। मोतीदाना भन्दा बहुमूल्य मेरो एक एक आँसुका दाना लाग्न थालेको छ। अचेल सुक्खा बालुवालाई पनि भिजाउन सक्ने मेरो आँसुभन्दा बहुमूल्य अरू के होला र मेरो लागि।
कति गर्यौ तिम्रो बयान ए मोरी दिलकी फुच्ची, कति गरौँ तिम्रो बयान ए मेरी दिलकी फुच्ची, शब्द सकिन्छ कलम रोकिन्छ तिमीलाई देखेपछि, बादल पनि वर्षन्छ तिमीलाई देखेपछि, झसङ्ग मन हुन्छ तिमीलाई देखेपछि।
सपना देख्दा देख्दै धमिराले खाएको रुख झैँ भएको छ मेरो जीवन। जीवन पनि तर्पिरहेको छ, खासै गतिलो छैन। म बन्दुक हुँ, मेरा जीवनमा आइपर्ने दुःखहरू पुष्प हुन्। पुष्पसँग बन्दुक किन डराउँथ्यो र? सपना छ मेरो बाआमाको खुसी अनि भाइबहिनीको उज्जवल भविष्य निर्माण गरिदिने।
श्रेष्ठको अन्तिम गजल।
यदि बालुवामा भाँसिएछु भने दाजु फर्केर आएन नभन्नु है भाइ, म घामको किरण बनी तेरो हरेक पाइलामा साथ दिनेछु।
दुखेको टाउको दुखाए जस्तै हो, मोही माग्दा ढुङ्ग्रो लुकाए जस्तै हो।
छोरो फर्केर आएन मेरा लागि खुसी ल्याएन नभन्नु है बा, नभन्नु है आमा, म त्यहीँ चुहिएको खरको छानोबाट राति तिम्रै काखमा आएर सुत्नेछु अनेकौँ खुसीहरूको साथमा।
दुखेको टाउको दुखाए जस्तै हो, मोही माग्दा ढुङ्ग्रो लुकाए जस्तै हो। मेरा लागि प्रेम प्रस्ताव राख्नु भनेको, मेरा लागि प्रेम प्रस्ताव राख्नु भनेको बिना गल्ती नै शिर झुकाए जस्तै हो, मोही माग्दा ढुङ्ग्रो लुकाए जस्तै हो।
श्रेष्ठ गौरव पनेरुले लेखेको यसै लेखसँगै नमस्ते, स्वागत तथा अभिवादन कार्यक्रम गजल विधाको अर्को एउटा नूतन श्रृङ्खलामा तपाईँलाई फेरि पनि हार्दिक स्वागत छ।
कहिले सपिङ कहिले डेटिङ सधैँको तनाव, कहिले सपिङ कहिले डेटिङ सधैँको तनाव, बिना ऋणको ब्याज चुकाए जस्तै हो, बिना गल्ती नै शिर झुकाए जस्तै हो।
विशेष सहयोगी मित्र गौरब पनेरुसँगै प्रितम सिंह ठाकुरको तर्फबाट। आज अलिकति भिन्नै किसिमले उपस्थित भएको छु म। आज मसँग अलग अलग श्रेष्ठका थुप्रै गजलहरू छन्। ती गजलहरूमा म पालै पालो आवाज दिनेछु।
यो कलियुगमा प्रेम सफल हुनु भने, यो कलियुगमा प्रेम सफल हुनु भने समुद्रको पानी सुकाए जस्तै हो।
अलग अलग श्रेष्ठका उत्कृष्ट गजलहरू हामीले छनौट गरेर ल्याएका हौँ। ती गजलहरूमा आज हामी आवाज दिनेछौँ। तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै यति बेला म तपाईँहरूमाझ एउटा सानो बिन्ती गर्न चाहन्छु।
यो कलियुगमा प्रेम सफल हुनु भने, ए सुन्यौ, यो कलियुगमा प्रेम सफल हुनु भने समुद्रको पानी सुकाए जस्तै हो, नदुखेको टाउको दुखाए जस्तै हो, मोही माग्दा ढुङ्ग्रो लुकाए जस्तै हो।
यति बेलासम्म तपाईँले हाम्रो च्यानल टेक नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि लाइक, कमेन्ट र सेयर गर्ने बानी बसाल्नु भएको छैन भने आजैदेखि त्यो बानी बसाल्नुहोस् भन्दै म गजलतिर लाग्छु।
गौरव पनेरु गोर्खाका श्रेष्ठका गजलहरूमा आवाज दिएँ आज मैले।
यति बेला सर्वप्रथम मेरो हातमा परेको छ कृष्ण असफल दोक डाकेदारा 3 श्रीकोट बैतडीका श्रेष्ठको गजल हातमा परेको छ।
यसो त टेक नेपालको विशेष सहयोगी मित्र पनि हुनुहुन्छ उहाँ। उहाँका गजलहरूमा आवाज दिइसकेपछि तपाईँलाई उहाँका गजल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा छोडिदिनु होला, यति मात्रै भन्छु म।
उहाँको गजल म वाचन गर्ने अनुमति मागे। उहाँको गजल सुरु हुन्छ यसरी। नेताजीलाई भाषण फल्छ देश कसरी बन्छ, र त शहीदको सपना ढल्छ देश कसरी बन्छ।
र यति बेलासम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु।
नेताजीलाई भाषण फल्छ देश कसरी बन्छ, र त शहीदको सपना ढल्छ देश कसरी बन्छ।
आज अलिकति मेरो स्वास्थ्यमा समस्या देखिएको छ, बिचमा केही गल्ती भएको भए क्षमा प्रार्थी छु भन्दै आजको बसाइबाट छुट्टिन्छु।
पसिना बेच्न आएको युवक बाकसमा फर्कियो, पसिना बेच्न आएको युवक बाकसमा फर्कियो, छोरासँगै बाको मन जल्छ।
नमस्ते, शुभरात्रि।